नेपालको खासै परराष्ट्र नीति नै छैन अहिले। हाम्रो निर्वाचनलाई आफ्नो पक्षमा पार्नको लागि हैन स्वयं भारतीय सरकार अथवा मोदीको पनि यसमा हात, उहाँले भन्नुभएको छ no talks with the Maoist. त आज हाम्रो समाज हैन दिनदिनै अनैतिक भइरहेको छ, भ्रष्ट भइरहेको छ, आपराधिक भइराखेको छ, दिनदिनै अपराधका श्रृङ्खलाहरू भइरहेका छन्। अनि यसको पछाडि पनि धर्मनिरपेक्षता नै हो भन्ने मलाई लाग्छ। धर्मनिरपेक्ष होइन, धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। र अहिलेको सन्दर्भमा हामी नेपालमा धर्मसापेक्ष भनेको फेरि हिन्दू अधिराज्य नै हो। यो राष्ट्रको लागि राजनीति भएको छैन, जनताको लागि राजनीति भएको छैन। राजनीति खालि राजनीतिक दलहरूको लागि हैन, दलभित्र भएका गुटहरूको लागि र केही व्यक्तिहरूको लागि र अझ भन्ने हो भने बाह्य शक्तिहरूको लागि र केही अब आपराधिक हैन माफिया तन्त्रहरूको लागि मात्रै राजनीति भइरहेको छ।
राजनीतिक विश्लेषक केबी रोकाइज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
भारतीय सेनाको 70 वर्षको इतिहासमा आत्मघाती विस्फोटबाट भएको सबैभन्दा ठूलो क्षति पुगेको घटनालाई कसरी विश्लेषण गर्नुभएको छ र यसले नेपालको राजनीतिमा के कस्तो प्रभाव पार्न सक्छ, तपाईको बुझाइ के छ?
अब अहिले म अलि बढी हाम्रो देशको आन्तरिक विषय र मामिलामा बढी चासो दिइराखेको छु। त्यसले गर्दाखेरि अलिकति बाहिरको यो घटनाहरूलाई सूक्ष्म प्रकारले अध्ययन गर्न पाइरहेको छैन। अब पत्र पत्रिकामा पढेका कुराहरू हुन्, यस्तो भयो भनेर। अर्को त्यो मैले बुझेअनुसार त्यो भारतीय सेना नै त होइन भन्ने मलाई लाग्यो। त्यो प्यारामिलिटरी भनेको हाम्रो सशस्त्र, जस्तै नेपालको सशस्त्र पुलिस छ नि, पुलिस र जनपद र सेनाको बीचको एउटा प्यारामिलिटरी भन्ने अहिले जुन मारिए होइन तिनीहरू, त्यो घटना घट्यो। अब यसमा अब धेरै गहिराईमा त म जान सक्दिनँ, तर सामान्य हिसाबले हेर्दाखेरि अब यो काश्मीरको इस्यु नयाँ होइन, यो त धेरै कति भयो, 25 वर्षदेखि कति वर्षदेखि यो चलिआएको छ काश्मीरको यस्ता घटनाहरू। अब यो अलिकति ठुलो लेभलको भयो, अलिकति ठुलो स्केलको भएर अलिकति चर्चामा आयो। अब यस्ता त त्यहाँनिर रेगुलर रूपमा नियमित रूपमा यस्ता घटनाहरू पाकिस्तान र इन्डियाको बिचमा भइरहन्छन् त्यहाँ काश्मीरमा। अब यो घटना जुन घट्यो, अब यो पनि त्यसैको त्यही श्रृङ्खलाको एउटा निरन्तरता मात्र हो, एकदम विशेष अर्कै खालको केही हो भन्ने मलाई चाहिँ लागिरहेको छैन। अब जहाँसम्म यो किन गरियो अहिले यो समयमा एट this point यो किन भयो, यो घटना घटाइयो भन्ने चाहिँ स्पेकुलेसनहरू बाहिर मैले अरूसँग कुरा गर्दाखेरि पनि होइन, बाहिर अब हाम्रो छलफलमा यही हो ठ्याक्कै भनेर त भन्न सकिने कुरो भएन। तर यसमा अमेरिकाको भूमिका पनि हुन सक्ने भयो भन्ने पनि बुझाइ छ कसैको, कसैले पाकिस्तानले गराएको हुन सक्ने भयो भन्ने छ, कसैले फेरि इन्डियाकै पनि आफैले पनि गरेको हुनसक्छ। यो यसको केन्द्रबिन्दु भनेको भारतको अब आउँदै गरेको निर्वाचन, त्यो निर्वाचनसँग जोडिएको छ। यो अमेरिकाले गराएको हो कि अमेरिका र भारत मिलेर गराएका हुन् कि अथवा पाकिस्तानले गराएको हो कि, यो चाहिँ भारतको चुनावलाई प्रभावित पार्ने हिसाबले नै यो गरिएको हो भन्ने मलाई लाग्छ।
सञ्चार माध्यमको म अलिकति विषय उठाउँछु। केही साता अघि अमेरिकी जासुसी संस्थाले सूचना चुहाएको दावी गर्दै भारतीय मिडियाले ठूलो घटना घट्न सक्ने आशंका व्यक्त गरेका थिए। 14 तारिकमा यो पुलवामा भएको आत्मघाती आक्रमणले सुध्रिँदै गएको पाकिस्तान, भारत र चीनको सम्बन्ध असर पार्ने उद्देश्य लिएको पनि देखिन्छ केही रूपमा। यसैबीच अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेम्स आर बोल्टनले 15 तारिकका दिन अजित डोभाललाई एकै दिन दुई पटक फोन गरी ऐक्यबद्धता जाहेर गर्नुका बीच के कस्तो अन्तर यस अन्तर सम्बन्ध हुन सक्छ र यसले कस्तो सन्देश प्रवाहित गरेको छ जस्तो लाग्छ?
अब तपाईँले भने जस्तै मैले पनि त्यो पढेँ यो खबरहरू त। अब यो पहिले केही झन्डै एक महिनाभन्दा अगाडिदेखि त्यो सूचना आएको भन्ने सुनिएको हो। त्यो आएको थियो भने अब भारतीय पक्षले अब त्यसलाई गम्भीर रूपले किन लिएन, नलिएको हो कि होइन? अब यो पहिले नै थाहा भइसकेको थियो भने त यसलाई रोक्न सक्नु पर्थ्यो नि त। त्यस कारणले गर्दाखेरि यसमा अघि नै मैले भने जस्तै अमेरिकाको मात्र भूमिका पनि हुन सक्ने भयो। तपाईँले भने जस्तै चीन, भारत र पाकिस्तानको सम्बन्धलाई असर पार्ने हिसाबले हैन सुध्रिँदै गएको त्यो असर पार्ने, चाहे अमेरिकाले गराएको हुन सक्ने भयो आफै, हैन, त्यो सूचना लिक गरायो पहिले यसो हुँदैछ भनेर पछि अब भयो घटना। अब अर्को भनेको फेरि अब पाकिस्तानको पनि हुन सक्ने भयो, हैन, भारतको निर्वाचनलाई प्रभावित बनाउनको लागि, भारतको निर्वाचनलाई आफ्नो पक्षमा ल्याउनको लागि, त्यो भनेको मोदीलाई हराउनको लागि, पाकिस्तानको इन्ट्रेस्ट भनेको त मोदीलाई हराउने। अर्को कुरा फेरि भारतीय पक्षले नै यो गरेको हो कि भन्ने पनि छन् फेरि यहाँ अहिले, हैन, त्यो भनेको फेरि चुनावलाई प्रभाव गरेर हिन्दूहरूलाई मोबिलाइज गरेर आफ्नो पक्षमा लिनको लागि र चुनावलाई निर्वाचनलाई आफ्नो पक्षमा पार्नको लागि, हैन, स्वयं भारतीय सरकार अथवा मोदीको पनि यसमा हात हुन सक्ने भन्ने पनि छन् फेरि, हैन। त्यस कारण हामीले यसलाई यही स्तरमा हेर्नुपर्छ र यही स्तरमा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
काश्मीरको पुलवामा भएको आक्रमणपछि अमेरिका लगायत विश्वका शक्ति राष्ट्रहरूको प्रतिक्रियाहरू जसरी सार्वजनिक भइरह्यो, त्यसले यस क्षेत्रमा शान्ति स्थापनाका लागि भइरहेको पहललाई के कस्तो सहयोग पुर्याउँछ भन्ने लाग्छ?
अब दक्षिण एसिया तपाईँको अब अहिले संसारको एक प्रकारको केन्द्रबिन्दु भइरहेको छ अहिले दक्षिण एसिया। अब पहिला मध्यपूर्व, अब धेरै वर्षदेखि मध्यपूर्व भइराखेर आइराखेको छ नि त। अब त्यो सिफ्ट चाहिँ तपाईँको दक्षिण एसियामा जाने, अब अलि भोलि आएर फेरि दक्षिण एसिया अथवा अबको युग एसियाको हो भन्ने पनि चाहिँ फेरि हामी भनिरहेका छौँ, होइन। अबको युग भनेको एसियाको हो, 21औं शताब्दी। अर्को कुरो भने त्यसमा पनि दक्षिण एसिया है कारणले गर्दाखेरि यहाँ विभिन्न चलखेलहरू यहाँ भइराखेका छन्, होइन। इन्डो पेसिफिकका कुराहरू आइरहेका छन्, चाइना त्यत्तिकै सक्रिय छ, अमेरिका त्यत्तिकै सक्रिय छ, है, रुस त्यत्तिकै सक्रिय छ, है, युरोपियन युनियनले पनि आफ्नो गतिविधिहरू त्यही प्रकारले बढाइरहेको छ। त्यो हिसाबले गर्दाखेरि अब यसले पक्कै पनि दक्षिण एसिया होइन रिलेटिभली तुलनात्मक हिसाबले संसारमा अलिक शान्तिपूर्ण क्षेत्र नै हो दक्षिण एसिया। तपाईँको मध्यपूर्व, युरोप, यता अफ्रिका, यता चाहिँ ल्याटिन अमेरिका भन्दा होइन रिलेटिभली तुलनात्मक हिसाबले शान्तिपूर्ण क्षेत्र हो। अब यी अहिले विभिन्न चाहिँ तपाईँको शक्ति राष्ट्रहरूका जुन इन्ट्रेस्ट र फोकस अहिले जुन दक्षिण एसियामा भइराखेको छ, यसले पक्कै पनि दक्षिण एसियाको शान्तिलाई त यसले असर पार्छ, खलबल्याउँछ भन्ने मलाई लाग्छ। र त्यसबाट फेरि नेपाल अछुतो रहन सक्ने त भएन, फेरि नेपाल पनि प्रभावित हुन्छ, होइन। अझ अस्ति त हामीले पढ्यौँ फेरि चाहिँ हाम्रो परराष्ट्र मन्त्री अमेरिका भ्रमणमा गएको बेलामा अमेरिकाको परराष्ट्र मन्त्रीले होइन यो इन्डो पेसिफिक जुन एलायन्स यसमा छ, यसमा नेपालले चाहिँ तपाईँको केन्द्रीय रोल खेल्नुपर्छ, लिडिङ रोल खेल्नुपर्छ भन्ने कुरा आएको पनि हामीले भन्यौँ। त्यसले पनि के देखाउँछ भने नेपाल अछुतो यो सब रहन सक्दैन। यस्तो बेलामा म कति के चाहिँ भनौँ भने अब नेपालमा अहिले एक खालको हाम्रो परराष्ट्र नीति नै छैन भन्ने मलाई धेरै परराष्ट्रविदहरूले भनिराखेका है, यो मैले मात्र भने होइन, फेरि होइन मिडियामा भने सुन्छु म चाहिँ, नेपालको खासै परराष्ट्र नीति नै छैन अहिले हाम्रो। र हामीले गम्भीर रूपमा हाम्रो परराष्ट्र नीतिको बारेमा हामीले छलफल बहस गर्न पनि सकेका छैनौँ। र हामीले हाम्रो परराष्ट्र नीति के हुनुपर्ने, हाम्रो अहिले हाम्रो होइन भू राजनीति अहिले विश्व परिवेशलाई हेरेर हामीले जुन स्पष्ट खालको परराष्ट्र नीति विकास गर्नुपर्ने हो त्यो हामीले बनाउन सकेका छैनौँ। मलाई लाग्छ यी सबै घटनाले अब नेपाललाई त्यो चुनौती कि अब हामीले गम्भीर भएर सोचेर हामीले आफ्नो परराष्ट्र नीति चाहिँ निर्माण गर्नुपर्ने, होइन विकास गर्नुपर्ने र स्पष्ट पार्नुपर्ने चाहिँ चुनौती होइन भने भोलि हामी अप्ठ्यारोमा पर्न सक्छौँ। अहिले सजिलै खालका चाहिँ अभिव्यक्तिहरू जुन हाम्रा नेताहरूले दिने गरेका छन्, जसले गर्दाखेरि राष्ट्रलाई नै दूरगामी असर पर्ने खालका जस्तो भेनेजुएलाकै कुरो अहिले आइरहेका छ। त्यो हिसाबले मेरो विचारमा नेपालका राजनीतिक दलहरू, अब राजनीतिज्ञहरू र बुद्धिजीवीहरू, परराष्ट्रविदहरू, होइन ब्युरोक्र्याट्सहरू, सेना, सुरक्षा निकायहरू सबै चाहिँ गम्भीर भएर अब अलिकति हाम्रो नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्ने भन्ने बारेमा अहिले जे भइरहेको छ नि दक्षिण एसियामा, इन्डो पेसिफिक क्षेत्रमा अथवा विश्वमै जे भइरहेको छ ती कुराहरूलाई मध्यनजर गर्दै हामीले आफ्नो परराष्ट्र नीति विकास गर्नुपर्ने चुनौती हामीलाई आइपुगेको छ। होइन भने त भोलि फेरि हामी सिरिया, अफगानिस्तान बन्न सक्ने खतरा चाहिँ छ।
प्रसङ्ग नेपालतिरै म फर्किन चाहे। नेपालका प्रमले सुखी नेपाली समृद्ध नेपालको नारा लिएर प्रारम्भ गर्नुभएको सत्ता यात्राको अनुकूल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति छ कि छैन? के कारणले सरकार जनस्तरमा बढी आलोचित भइरहेको होला? यसमा तपाईँको भनाइ चाहिँ के छ?
अब सरकारले त धेरै ठुलो काम हामीले गरेका छौँ भनेर सरकार अगाडि आइरहेको छ है। प्रचण्डजीले नेकपाको एकजना अध्यक्ष, दुवैमध्ये एकजना अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहालले त आजै हामीले संसारलाई चकित पार्ने काम गरेका छौँ भनेर पनि उहाँले भन्नुभएको छ। त्यो एकातिरबाट आइरहेका छ र सरकारसँग नजिक हुनेहरूले पनि सरकारले एकदमै राम्रो काम गरिरहेका छ भनेर दाबी गरिरहेको अवस्था छ। फेरि अर्कोतिर फेरि अहिले सञ्चार क्षेत्र मैले जुन पढिराखेको छु र आम जनताहरू हैन, ट्याक्सी ड्राइभरदेखि लिएर हैन पान पसलसम्म जुन गफ भइराखेका छन्, जनताहरू निराश देखिन्छन्, जनताहरू सन्तुष्ट छैनन् हैन, जनताहरूमा ठुलो बोझ थपिएको है, जनताको दैनिकी एकदमै कष्टमय भइरहेको देखिन्छ। फेरि म त एउटा साधारण जनता भएँ हैन, पैदल हिँड्ने हैन, सार्वजनिक यात्रामा हिँड्ने मान्छे भए हुनाले धेरै जनताले गफ गरेको त म सुनिरहेको छु नि त। अर्को कुरो जति पनि हाम्रा बुद्धिजीवीहरू अहिले मिडियामा आइराख्नु भएको छ, बोलिराख्नु भएको छ, उहाँहरूले पनि फेरि अब अहिलेको सरकारको काम गराइप्रति, दलको राजनीतिक दलहरूको काम गराइप्रति, सत्तापक्ष प्रतिपक्ष दुवैको र अन्य राजनीतिक दलहरूका पनि गतिविधिहरू चाहिँ राष्ट्र र जनताको हितमा भएनन् हैन भन्ने जनगुनासोहरू आइरहेछ। हिजो मात्र मैले एकजना राजनीतिज्ञ अब कमल कोइरालाको अन्तर्वार्ता सुन्दै थिएँ। उहाँ त अब नेकपाको अब एकदमै वरिष्ठ नेता हैन, राजदूत पनि भइसक्नु भएको, नेकपाको तपाईँको यो सल्लाहकार परिषदको अध्यक्ष पनि भइसक्नु भएको थियो अरे उहाँको अन्तर्वार्ता पनि सुन्दै थिएँ। उहाँले पनि फेरि अहिले एकदमै असन्तुष्टि हैन व्यक्त गर्नुभयो लाग्यो सरकारको काम गराएप्रति र सरकार सफल भयो उहाँले म भन्ने म त पास मार्कै दिन्न भन्ने खालको, सफल भयो भन्न म सक्दिनँ भन्ने खालको कुराहरू गर्नुभयो। यी सबैले गर्दाखेरि चाहिँ अब जनअपेक्षा जे थियो, जे आशा गरिएको थियो त्यो अनुसार सरकारले काम गर्न त नसकेको नै देखिन्छ। तर फेरि मेरो फेरि पोजिसन अलिकति फरक छ। मेरो अलिकति पोजिसन के फरक छ भने मैले केही वर्ष यता नेपालका राजनीतिक गतिविधि र सरकार निर्माणदेखि लिएर सरकारले गर्ने सरकारका गतिविधि क्रियाकलापहरूप्रति मैले त्यति चासो लिइराखेको छैन। किन म के निष्कर्षमा पुगेँ म आफै भनेदेखि यो केही वर्ष यताको नेपालको राजनीति, यो हाम्रो राष्ट्र राजनीति भनेको त राष्ट्र र जनताको पक्षमा हुनु पर्यो नि त हैन। तर केही वर्ष यताको नेपालको राजनीति नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा भइराखेको छैन। यो राष्ट्रको लागि राजनीति भएको छैन, जनताको लागि राजनीति भएको छैन। राजनीति खालि राजनीतिक दलहरूको लागि हैन, दलभित्र भएका गुटहरूको लागि र केही व्यक्तिहरूको लागि र अझ भन्ने हो भने बाह्य शक्तिहरूको लागि र केही अब आपराधिक हैन माफिया तन्त्रहरूको लागि मात्रै राजनीति भइरहेको छ, राष्ट्र र जनताको लागि राजनीति भइरहेको छैन भन्ने निष्कर्षमा म पुगे हुनाले मैले नेपालको राजनीति हैन, सरकार निर्माणका कुराहरू, सरकार फाल्ने कुरा, बनाउने कुरादेखि लिएर सरकारले के काम गर्दैछ, कसो गर्दैछ भन्ने बारेमा मैले त्यति चासो लिइरहेको छैन। अझ भन्नुहुन्छ त मैले यो संहिताको बारेमा अहिले पनि मलाई वास्तवमा थाहा छैन हैन। 7वटा प्रदेश छन् भन्ने त थाहा छ, त्यहाँभित्रको अझ डिटेल त भने मलाई सोध्नुभयो भने मलाई थाहा छैन। किन मैले त्यतापट्टि नजाने गाउँको बाटो किन सोध्नु भन्ने जस्तो लाग्छ क्या मलाई।
नजाने गाउँ
को बाटो किन सोध्ने, जुन नजाने गाउँको बाटो नसोध्नु
संघीयता सफल हुँदैन
हैन भनेपछि यो त नेपालको लागि होइन, यो हैन नेपालको आवश्यकता पनि होइन, नेपालको चाहना पनि होइन, यसले नेपाललाई राम्रो पनि गर्दैन। यो नेपाललाई राम्रो गर्नको लागि आएको होइन, यो नेपाललाई विखण्डन गर्नको लागि, नेपाललाई कमजोर बनाउनको लागि र चाहिँ नेपालीहरूलाई चाहिँ आपसमा लडाउनको लागि र नेपाललाई आर्थिक रूपले चाहिँ यसलाई ब्याङ्क्रप्ट बनाएर असफल राष्ट्र बनाउने है षड्यन्त्र अनुसार हैन योजना अनुसार चाहिँ यो संहिता आएको भने कुरो अहिले जनताले जुन कुरो भोगिरहेको छ नि त, अहिले त्यो देखिरहेको छ नि त जनताले अहिले हैन। एउटा गरिब छ, माग्ने मान्छे एउटा गरिब छ, त्यो गरिबले ऊ गरिब हो भन्ने चाहिँ सर्टिफिकेट लिनलाई पनि हैन 1500 2000 कति रुपियाँ तिर्नुपर्ने लोकल स्थानीय स्तरमा, त्यो पैसा उसँग छैन, कहाँबाट ल्याउँछ उसले त्यो पैसा क्या हैन। स्थिति त यस्तो छ नि त।
तपाईँले भर्खरै कुरा उठाउनुभयो होइन, हामीले संसारलाई चकित पार्ने काम गरेका छौँ भनेर प्रचण्डले जो अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति सिधा शान्ति प्रक्रियामा छिटो सजिलै आएको भन्ने कुरालाई इङ्गित गरेको सबैले बुझ्छन् होइन। त्यो एउटा राम्रो काम हो, सबैले प्रशंसा पनि गर्छन्। अब विकासतिर लाग्ने बेलामा भ्रष्टाचार सबैभन्दा ठुलो बाधक बन्यो भनेर ठुला स्तरका राष्ट्रपतिदेखि लगेर प्रधानमन्त्रीसम्मले पनि यो कुरा उठाइराखेको पनि हामीले देख्छौँ। प्रम लगायत सम्बन्धित मन्त्रीहरूले पनि होइन बारम्बार भ्रष्टाचार विरुद्धको आफ्नो अडान दोहोऱ्याइरहनु भएको पनि छ। यद्यपि एउटा पनि ठुलो भ्रष्टाचारी होइन कारबाहीमा पर्न सकेका छैनन्। यसका पछाडिका कारण चाहिँ के के देख्नुहुन्छ या कारणहरू के के होलान्?
अब तपाईँ संसारलाई चकित पार्ने कामको कुरो फेरि उठाउनु भयो। अब त्यस्तो संसारलाई चकित पार्ने काम केही भयो जस्तो त मलाई चाहिँ त लागिरहेको छैन। अझ भन्ने हो भने संसारको अगाडि नेपालको बदनाम भइराखेको अहिले यो भ्रष्टाचारको कारणले जुन तपाईँले उठाउनुभयो त्यसले र तपाईँको आपराधिक गतिविधिहरू जुन नेपालमा बढिरहेका छन्, नेपाल असुरक्षित बनिरहेको छ। ती विदेशीहरूलाई अब यहाँ चाहिँ हाम्रा आफ्नै साथीहरूलाई पनि भन्ने हो भने नेपालमा अहिले नआउनुहोस् है भनेर चाहिँ सल्लाह दिनुपर्ने स्थिति छ क्या यहाँ अहिले। किनभने यहाँ हत्या, हिंसा, अपराध, बलात्कार, अपहरण यति चाहिँ बढिराखेको छ, कोही पनि सुरक्षित छैन होइन। हिजो अस्ति मात्र पोखरामा एकजना बालक मारिएको छ। अब आमा बाबुहरू त्रसित छन् सबै होइन, श्रीमानहरू त्रसित छन्, घर परिवारहरू त्रसित छन्, छोरीबेटीहरू श्रीमतीहरू बाहिर निस्क्यो भने आउने हो कि होइन, कुन बेला उनीहरूको चाहिँ जलेर खरानी भएको लास भेटिने हो कि अथवा उनीहरूको शव भेटिने हो कि न भन्ने त्रासमा बसिराख्नु भएको छ होइन। त्यस कारणले यो नेपालको गरिमा, नेपालको चाहिँ इज्जत विश्वमा बढेको छ भन्ने मलाई चाहिँ लागिरहेको छैन अहिले होइन, घटेकै देखिन्छ त्यो है। र नेपालीहरूको क्षमताप्रति चाहिँ अन्तर्राष्ट्रिय जगत त हाँसिराखेको जस्तो लाग्छ मलाई चाहिँ है। केही पनि गर्न नसक्ने एउटा होइन, जस्तो निर्मला पन्तकै कुरा गर्नुहोस् न तपाईँ होइन। अब एउटा स्थानीय सरकार छ नि त अहिले त होइन, स्थानीय सरकारले ह्यान्डल गर्नुपर्ने कुरा त्यो है, त्यो त्यही लेभलमा ह्यान्डल हुनुपर्थ्यो। त्यो स्थानीय सरकारले त्यत्रो अधिकार दिएको छ नि त, त्यत्रो रुपियाँ पैसा राज्य खर्च गरेर, ढुकुटी खर्च गरेर स्थानीय सरकार स्थापना गरेको छ होइन। त्यसपछि प्रदेश सरकार छ होइन, तर एकैचोटि फेरि काठमाडौँमै आएर सिंहदरबारै घेर्नुपर्ने अवस्था आयो नि त होइन। भन्दाखेरि त राज्यका निकायहरूले, यो सङ्घीय निकायहरूले, संरचनाहरूले काम गरेका छैनन् भन्ने त त्यसले पनि देखायो। हरेक कुराको लागि काठमाडौँमै आउनुपर्ने, अनि त्यहाँ मण्डलामै आउनुपर्ने, त्यहीँ जुलुस निकाल्नुपर्ने, त्यहीँ नारा लगाउनु पर्ने भन्ने स्थिति जुन आइरहेको छ, त्यसले गर्दाखेरि अर्को शान्ति प्रक्रियामा पनि वास्तवमा भन्यो भने नेपालमा हामीले ठुलो काम गऱ्यौँ। हामीले आफ्नै चाहिँ एउटा मोडलको विशेष खालको चाहिँ एउटा होइन द्वन्द्व व्यवस्थापन र शान्ति प्रक्रियाको नयाँ मोडल हामीले बनायौँ भनेर चाहिँ दाबी गर्ने गरिएको पनि सुनिन्छ। तर वास्तवमा भन्यो भने शान्ति प्रक्रिया त टुङ्गोमा पुगेको छैन अहिले। शान्तिपूर्ण जनयुद्धका कुनै पनि मुद्दा अहिलेसम्म समाधान भएका छैन। हेर्नुहोस्, त्यत्रो 17,000 भन्दा बढी मान्छे मारिए होइन, उनीहरूको लागि के भएको छ, उनीहरूलाई न्याय दिने काम भएको छ कि छैन, भएको छैन होइन। त्यो गर्नलाई बनेका आयोगहरूले काम 4 वर्षसम्म केही काम गरेनन् र अहिले बल्ल 1 वर्ष फेरि थपिया छ, उनीहरूले पनि काम गर्न सक्ने स्थिति छैन। यता लडाकुहरू बाहिर चाहिँ लडिराखेका छन्, अहिले चाहिँ अलिकति बढी आक्रामक र हिंसक बनिराखेका देखिन्छ। त्यो पूर्व लडाकुहरू असन्तुष्टि उनीहरूले व्यक्त गरिराखेका छन्। बेपत्ताहरूको त खोजी त्यो कुरै निस्कन छोडिसक्यो अहिले। बेपत्ताहरूको, बेपत्ता पारिएका व्यक्तिहरूको परिवारहरूको अवस्था के छ होइन, कुन के चिज चाहिँ भएको त द्वन्द्वको हिजो चाहिँ 10 बजे जनयुद्धको कुन चाहिँ पक्ष समाधान भयो त? समाधान त भएको छैन। अर्को भनेको हिजो द्वन्द्वको एउटा प्रमुख पक्ष भनेको चाहिँ दरबार, राज संस्था थियो कि। लडाइँ त वास्तवमा रियल हिजोको जनयुद्ध भनेको त दरबार र माओवादीको बिचमा थियो नि त। राज संस्था र माओवादीको बिचमा हिजो द्वन्द्व भएको थियो, लडाइँ भएको थियो। अब त्यो हिजोको द्वन्द्वको एउटा प्रमुख पक्ष राज संस्था अथवा दरबार अथवा राजा होइन, त्यसलाई यो शान्ति प्रक्रियामा समावेश गरिएन, ऊ बाहिर बसेको छ अहिले होइन है। अनि द्वन्द्वको एउटा महत्त्वपूर्ण पक्ष, प्रमुख एउटा पक्षलाई समावेश नगरिकन शान्ति प्रक्रिया कसरी टुङ्गोमा पुग्न सक्छ? त्यो कारणले त्यो पक्ष, त्यो राज संस्था, दरबार अथवा राजालाई हैन समावेश नगरिकन, संलग्न नगरिकन नेपालको शान्ति प्रक्रिया निष्कर्ष पुग्न सक्दैन। शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन हैन। द्वन्द्व झन् चर्किरहेको छ हैन। अब राजा ज्ञानेन्द्र झन् झन् पपुलर, जनप्रिय बनिराखेको हामी देखिरहेका छौँ हैन। तपाईँहरूले नै देखाइराख्नु भएको छ, मिडियामा हामी देखिरहेका छौँ हैन। जहाँ जान्छन् उनी जनता दसौँ हजार जनताहरू उनको अगाडि जम्मा हुन्छन् र त्यहाँ हैन प्रहरीले नियन्त्रणै गर्न नसक्ने खालको भिड अहिले उनको अगाडि आइरहेको छ। भनेको शान्ति प्रक्रिया पनि टुङ्गोमा पुगेको छैन, द्वन्द्व पनि व्यवस्था पनि भएको छैन है, द्वन्द्वका कुनै पनि एजेन्डाहरू एड्रेस भएका छैनन्। खालि चाहिँ हैन त्यो बेलाका अब द्वन्द्व गर्ने, जनयुद्ध गर्ने पार्टीका केही नेताहरू त अहिले सरकारमा आएका छन्, सत्तामा आएका छन्, सुविधा भोगी भएका छन्, उनीहरू ऐस आराममा बसिरहेका छन्, त्यति त हो नि। अर्को फेरि अन्तर्राष्ट्रिय चाहिँ कुनै भूमिका रहेन नेपालको शान्ति प्रक्रियामा, त्यो पनि फेरि इमान्दार अभिव्यक्ति होइन भन्ने मलाई लाग्छ। किनभने यो त युएनको पनि त इन्भल्भमेन्ट यहाँ छ हैन। आखिरमा त्यो सेना समायोजन भन्ने एउटा महत्त्वपूर्ण जुन पक्ष थियो हैन, हुन त खास रूपमा त्यो सेना समायोजन हो कि होइन भन्ने प्रश्न त छ फेरि, तर पनि त्यसमा त युएनको भूमिका रह्यो, युएन आएर गरेको हो त्यो। अर्को कुरा भन्ने हो भने म आफै पनि इन्भल्भ छु नि त। हिजोको त माओवादी जनयुद्धमा म पनि हैन नजिकबाट चाहिँ म संलग्न भएको थिएँ त्यसमा है। र मैले हिजो बुझेको अनुसार त युरोपियन युनियन, बेलायत र अमेरिका माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने पक्षमा थिएनन्। नेपाल सरकार र माओवादीको बीचमा शान्ति वार्ता हुनुपर्छ अथवा वार्ता हुनुपर्छ भन्ने पक्षमा थिएनन् उनीहरू। अझ त्यसमा अमेरिका त झन् थिएन है। अमेरिकाको नीति भनेको मेरै अगाडि अमेरिकी राजदूतले यसरी तपाईँलाई जसरी मैले भेटिरहेको छु अहिले, यसरी नै राजदूतलाई भेटेर हैन हामीले कुरा माओवादीको बारेमा कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो धेरै कुरै गर्न चाहनु भएन, माओवादीको बारेमा म धेरै कुरा सुन्न चाहन्न, माओवादीको बारेमा धेरै कुरा गर्न चाहन्न। उहाँले भन्नुभएको छ no talks with the Maoist, माओवादीसँग वार्ता हुन सक्दैन, कुरा हुन सक्दैन। त्यो भनेको त माओवादीलाई हराउनुपर्छ, पराजित गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने चाहिँ नीति थियो नि त। त्यही कारणले युरोपियन युनियन, बेलायत र अमेरिकालाई माओवादीप्रति सकारात्मक हुनको लागि र माओवादीप्रति अलिकति नरम हुनको लागि र नेपाल सरकार र माओवादीको बीचमा वार्ता हुनुपर्छ भन्ने बिन्दुमा उनीहरूलाई ल्याउने भूमिका त मैले खेलेको थिएँ हिजो।
म एउटा प्रश्न पनि जोडिहालेँ, जस्तो कि तपाईँले बारम्बार माओवादी भन्ने गरेको जनयुद्ध बाह्य शक्तिको इसारामा चलेको सङ्केत गरिरहनु भएको छ। तपाईँले भने जस्तै देशका विरुद्ध अहिलेका नेताहरू लागेकै हुन् त? सबैले बुझ्ने गरी बताइदिनुहोस्।
हैन, त्यो पुस्ट्याइ चाहिँ अब त म गर्न सक्दिनँ। अहिले घटना परिघटनाले त्यो देखाइरहेको छ क्या। हिजो त म पनि त लागेँ नि त्यसमा हैन, यो देशको लागि, जनताको लागि, जनताको मुक्तिको लागि, देशलाई एकदम आमूल परिवर्तन गर्नको लागि हो भन्ने नेपाली जनताले पनि विश्वास गरे र मैले पनि त विश्वास गरेँ नि त हैन, हामीहरूसँग लाग्यो। तर आज आउँदाखेरि त त्यो त रहेनछ त भन्ने त देखिरहेछ नि त आज फेरि हैन। त्यस कारणले गर्दाखेरि अब भारतको भूमिका त हामीले देखि नै राखेका छौँ हैन। माओवादीहरूले भारतमा गएर गरेका विभिन्न कुराहरू त अब छर्लङ्ग मिडियामा अगाडि आइसकेका छन् हैन। त्यस कारणले यी सबै नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए, मैले भन्ने गरेको चाहिँ हैन 7 सालदेखि यताका जति जनआन्दोलन, जनयुद्ध, राजनीतिक परिवर्तनहरू जे जे भए ती सबै विदेशी योजनामा भएका थिए। नेपालीद्वारा ती नेपालीहरू प्रयोग मात्र भएका थिए, नेपालका दलहरू नेताहरू प्रयोग मात्र भएका थिए। तर त्यो चाहिँ हामीले त्यो परिवर्तन हामी नेपालीहरूले ल्याएको परिवर्तन त्यो होइन हैन। र अहिले आएर त झन् यो गणतन्त्र, संहिता र धर्मनिरपेक्षता त नेपालीहरूको एजेन्डा पनि होइन, एजेन्डा पनि थिएन र यो हाम्रो हितको लागि पनि यो आएको होइन, हामीले यो ल्याएको होइन, यो सबै बाह्य शक्तिहरूको इन्ट्रेस्टमा नै यो कुराहरू आएका छन् भन्ने चाहिँ मेरो बुझाइ छ अहिले,
जस्तो कि माओवादीहरू जनताको मुक्तिको लागि लडेको भन्ने कुराहरू आयो होइन, तपाईँले धर्मनिरपेक्षता पहिला लाग्यो, पछि चाहिँ यो बुझेपछि यो ठिक होइन भन्ने जो अभिव्यक्तिहरू तपाईँले दिइराख्नु भएको छ, यो दुईवटा कुरालाई अलिक स्पष्ट पारिदिनुहोस् न।
होइन। धर्मनिरपेक्षता त माओवादीहरूले नै पहिला सबभन्दा पहिला धर्मनिरपेक्षताको एजेन्डा उठाए। हुन त मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस को पनि सिद्धान्त धर्मनिरपेक्षता नै हो भन्ने लाग्छ मलाई। जस्तो अब भारतको कङ्ग्रेस होइन, कङ्ग्रेस पार्टी, भारतको कङ्ग्रेस पार्टीको त आइडेन्टिटी नै सेकुलरिजम भन्छ, उनीहरूको पहिचानै सेकुलरिजम हो, उनीहरू the symbol of secularism भन्छ। धर्मनिरपेक्षताको उनीहरू चाहिँ हिमायती हुन् भन्दाखेरि नेपालको काङ्ग्रेसको पनि धर्मनिरपेक्षता नै थियो भन्ने मलाई लाग्छ मेरो बुझाइमा है।
यो किन ठिक रहेनछ अहिले आएर?
अनि त्यस पछाडि आएर अब माओवादीहरूले त सुरुमै 40 बुँदे मागमै धर्मनिरपेक्षताको कुरो उठाएका थिए। अनि त्यस पछाडि अब मैले पनि नेपालको अरू विशेष गरी अल्पसङ्ख्यक धार्मिक समुदायहरू ले अब धर्मनिरपेक्षताको पक्षमा आवाज उठाएका हुन्। अब धर्मनिरपेक्षता पछि आएर मैले बुझेँ, मैले त्यो बेला धर्मनिरपेक्षता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धर्मनिरपेक्षताको वकालत गरेकै हो मैले, होइन। धर्मनिरपेक्षता आउनमा नेपालमा मेरो पनि केही भूमिका रह्यो होला भन्ने मलाई लाग्छ। तर अहिलेको संविधान, नेपालको संविधान 2072 लागू हुनुभन्दा केही समय अगाडि मात्र यो धर्मनिरपेक्षता गलत रहेछ भन्ने कुरो मैले बुझेँ, मलाई स्पष्ट भयो, मेरा आँखा खुले भनौँ न। धर्मनिरपेक्षताको बारेमा जब गहन अध्ययन, गहिरो अध्ययन मैले गरेँ, धर्मनिरपेक्षता कहाँबाट सुरु भएको रहेछ, होइन, यसको उद्गम कहाँ भएको रहेछ, सुरु कहाँ भएको रहेछ, यसको इतिहास र धर्मनिरपेक्षताको अर्थ के रहेछ, धर्मनिरपेक्षताले के गर्ने रहेछ भन्ने यी सबै कुराहरू मैले अध्ययन गरेर फेरि धर्मनिरपेक्षता अवलम्बन गरेका पश्चिमी राष्ट्रहरू, विशेष गरेर युरोपका राष्ट्रहरूको त्यहाँको जनजीवन, त्यहाँको समाजलाई मैले नजिकबाट हेर्ने मौका पनि पाएँ, होइन। त्यसो गर्दा धर्मनिरपेक्षता त गलत चिज रहेछ यो, होइन, यो त खराब रहेछ, यो ठिक रहेनछ भन्ने मलाई लागेपछि यो संविधान जारी हुनुभन्दा अगाडिदेखि म धर्मनिरपेक्षताको विरुद्धमा वकालत गर्न थालेँ मैले,
एउटा दुईटा कारण दिनुहोस् त, यो धर्मनिरपेक्ष खराब किन?
होइन। अब धर्मनिरपेक्षता चाहिँ यो फ्रान्सेली क्रान्तिसँगै आएको कुरो हो। फ्रान्सेली क्रान्तिको प्रमुख उद्देश्य के थियो भने राज संस्था, राजतन्त्र हटाउने र चर्चको भूमिकालाई हटाउने फ्रान्समा, है। राज संस्था, मोनार्की र यता त्यो चर्च, धर्म, है, राज संस्था पनि निर्मूल पार्ने, चर्चको भूमिका पनि निर्मूल पार्ने मै केन्द्रित रहेछ फ्रान्सेली क्रान्ति चाहिँ त्यसको। तर जब फ्रान्सेली क्रान्ति जब सफल भयो, सफल भइसकेपछि राज संस्था पनि हटाइयो, होइन। त्यसपछि आएर त्यहाँको चर्चको भूमिका पनि हटाइयो र त्यहाँका धार्मिक गुरुहरूलाई चाहिँ तपाईँको त्यहाँ लेबर क्याम्पमा पठाइएको छ, त्यहाँ श्रम शिविरमा पठाइएको छ धार्मिक गुरुहरूलाई, है। त्यहाँदेखि अब फ्रान्स चाहिँ तपाईँको सेकुलर राष्ट्र भयो, धर्मनिरपेक्ष राष्ट्र भयो। र त्यसपछि त्यो युरोपमा फैलियो, युरोपका अरू राष्ट्रमा फैलियो, त्यहाँबाट बेलायतमा, अमेरिकामा हुँदै अहिले हाम्रो देशमा पनि आइसक्यो, होइन। धर्मनिरपेक्षता एनजिओ आइएनजिओहरूले विशेष गरिकन यो धर्मनिरपेक्षतालाई हामी कहाँ पनि पुर्याए। अब यो धर्मनिरपेक्षता भनेको त्यो सुरुवात त्यसरी भएर छ, राष्ट्र संस्था र चर्चलाई हटाउनको लागि हटाएर धर्मनिरपेक्षता स्थापना भएको फ्रान्समा। र आज पनि फ्रान्सका स्कुलहरू म तपाईँको त्यहाँ रिलिजियन फ्री जोन भनेर लेखेको छ, रिलिजियन फ्री जोन, धर्ममुक्त क्षेत्र भनेको त्यहाँ स्कुलभित्र तपाईँको धर्मको कुरा गर्न पाइँदैन, ईश्वरको कुरा गर्न पाइँदैन, नैतिकताको कुरा गर्न पाइँदैन, आध्यात्मिकताको कुरा गर्न पाइँदैन। यो संसार, यो भौतिक संसारभन्दा बाहिरका कुराहरू तपाईँ गर्न पाउनुहुन्न भन्ने हो त्यो धर्मनिरपेक्षता भनेको, है। त्यस कारणले धर्मनिरपेक्षता भनेको त राज्य सञ्चालनमा धर्मको कुनै पनि भूमिका नहुने, नीति निर्माणमा धर्मको कुनै पनि भूमिका नहुने, धर्म भन्ने नितान्त व्यक्तिगत कुरो हुने, व्यक्तिले मान्न सक्ने भयो, हैन। तर अझ धर्मनिरपेक्षताको चरम रूप त के हुन्छ भने सार्वजनिक जीवनमा कसैले आफ्नो धार्मिक पहिचान दिन नपाउने, बाहिर तपाईलाई हेरेर अथवा मलाई हेरेर अथवा मेरो पहिरन हेरेर है, कसैले यो धर्म मान्ने रहेछ भनेर भन्न पाउनु हुँदैन अथवा भन्न सक्नु हुँदैन। भनेको तपाईँले सार्वजनिक जीवनमा आफ्नो धार्मिक पहिचान दिन नपाउने। नेपालमा पनि यो हुन्छ, हेर्नु, धर्मनिरपेक्षता अगाडि बढ्दै गयो भने अहिले पनि धर्ममाथि नियन्त्रण हुन थालिसकेको छ, धार्मिक गतिविधिमाथि नियन्त्रण हुन थालेको छ। अर्को भनेको त अब धार्मिक चाडपर्वहरू सरकारले कटाउँदै गएको पनि उदाहरण हामी देखिरहेका छौँ। धर्मनिरपेक्षता भनेको त भोलि आएर सरकारले धार्मिक गतिविधिमा नियन्त्रण गर्दै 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 गएर है भोलि तपाईँले सार्वजनिक जीवनमा आफ्नो धार्मिक पहिचानसम्म पनि देखाउन नपाउने। मुस्लिमहरू चाहिँ तपाईँको जुन हामीले कसैले उनीहरूलाई हेर्ने बित्तिकै हामी मुस्लिम हो भन्छौँ नि त उनीहरूको पहिरनबाट, अथवा बुद्धिस्ट मङ्कहरू बाहिर हिँडिराखेका छन्, अथवा क्रिस्चियनहरू चाहिँ क्रस लगाएर बाहिर हिँड्ला ए क्रिस्चियन रहेछ भने, हिन्दूहरू चाहिँ तपाईँको होइन आफ्नै पहिरनमा, धार्मिक पहिरनमा आज बाहिर निस्किन्छन्, तर भोलि त्यो हुन पाउँदैन। अर्को कुरा धर्मनिरपेक्षताले धर्मको कुनै भूमिका संविधानमा, नीति निर्माणमा, राज्य सञ्चालनमा नहुने भएको हुनाले जनताहरूको धर्मप्रतिको आस्थाले समाजलाई के गर्दै जान्छ, अनैतिक, भ्रष्ट बनाउँदै जाने है, र चाहिँ भौतिकवादी, व्यक्तिवादी, स्वार्थी, निर्दयी मान्छे पनि निर्दयी हुँदै जाने हैन। मलाई लाग्छ आज हाम्रो समाज हैन दिनदिनै अनैतिक भइरहेको छ, भ्रष्ट भइरहेको छ, है आपराधिक भइराखेको छ, दिनदिनै अपराधका श्रृङ्खलाहरू भइरहेका छन्। अनि यसको पछाडि पनि धर्मनिरपेक्षता नै हो भन्ने मलाई लाग्छ मेन कारण त, किनभने मानिसहरूको धर्मप्रतिको आस्था घटेर गयो। हिजो तपाईँको कुनै न कुनै धर्ममा आस्था राख्ने अथवा ईश्वरमा आस्था राख्ने अथवा आध्यात्मिकतामा आस्था राख्ने हैन, चाहे त्यो ढुङ्गै पुज्ने किन नहोस् हैन, एउटा धार्मिक आस्था भएको मान्छेले केही न केही भए पनि अलि यस्तो गर्नु हुँदैन है, झुट बोल्नु हुँदैन र मार्नु हुँदैन, हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, अर्कोलाई ठग्नु हुँदैन भन्ने त त्यो भित्रदेखि आउँथ्यो नि त, एउटा नैतिक सोच आउँथ्यो नि मान्छेमा है। भन्दाखेरि मान्छेलाई पशुभन्दा फरक गराउने कुरा नै तपाईँको विवेक र नैतिकता, मोरालिटी। यसैले त मान्छेले पशुबाट माथि राख्छ नि त। जब मान्छेमा नैतिकता पनि हुँदैन, विवेक पनि हुँदैन हैन, दया माया भन्ने चिज हुँदैन भनेपछि त मान्छे त पशु जस्तै हुने भयो। भन्दाखेरि हाम्रो समाज त जङ्गल जस्तै हुन्छ भोलि है, कसैले कसैलाई नटेर्ने है, कसैले कसैको कुरा नसुन्ने, कसैले कसैलाई सम्मान नगर्ने, कसैले कसैलाई नमान्ने, र जसको शक्ति उसको भक्ति हैन, शक्तिशालीहरू मात्र चाहिँ जिउन सक्ने, कमजोरहरू चाहिँ बाँच्नै नसक्ने। त्यस कारणले यो धर्मनिरपेक्षता यो चरम, यो नेपालको लागि मात्र होइन, यो फेरि संसारको लागि नै यो धर्मनिरपेक्षता चाहिँ चिज खराब हो है भनेर यो नेपालको लागि मात्र होइन, यो अभियान संसारभरि चल्नुपर्छ भनिरहेको छु मैले। अहिले म पश्चिमका युरोपका तमाम मेरा साथीहरूसँग यही बहस गरिरहेको छु, धर्मनिरपेक्षता चाहिँ गलत हो, तिमीहरूले अब यसलाई हटाउनुपर्छ, धर्मनिरपेक्षता, तिमीहरूको देशलाई धर्मसापेक्ष राष्ट्र बनाउनुपर्छ भनेर।
म अर्को बुँदामा पनि गएँ। माओवादीहरू जनताको मुक्तिको लागि लडे भन्नुभएको थियो होइन, त्यो लडाईँ मुक्ति पाए जनताले अहिलेको अवस्थासम्म आइपुग्दा?
अनि त्यो कुरा त त्यो भयो कि कुरा त अब कम्युनिस्टहरू, संसारका श्रमजीवी जनताहरू हैन, गरिब जनताहरूको मुक्तिको लागि नै भन्ने त कम्युनिस्टहरूको नारा त्यो भइआएकै छ जहाँ पनि। तर नेपालमा अब व्यवहारमा त्यो भयो कि भएन भन्ने कुरो त आयो कि फेरि हैन। अब आज चाहिँ त हाम्रो देशमा कम्युनिस्टको बहुमतको सरकार छ, कम्युनिस्टको बहुमतको मात्र होइन दुई तिहाईको सरकार बनेको छ हैन। जनताहरूले त धेरै ठुलो आशा राखेको थियो, त केही न केही ठुलै एउटा चमत्कारै हुन्छ सायद नेपालमा अब त भनेको थियो। तर अहिले सरकारले काम गर्न नसकिरहेको स्थिति देखिन्छ हैन। सरकार बलियो छ तर काम गर्न सकिरहेका छैन। यसले पनि धेरै प्रश्नहरू उठाइरहेका छन्। जस्तो मैले भन्ने गरेको छु, पृथ्वीनारायण शाहको जन्म जयन्ती हैन पुस 27 गते देशभरि योभन्दा अगाडिभन्दा योपालि भव्य रूपले मनाइयो, तमझमका साथ मनाइयो भन्ने मलाई, किनभने म पनि सहभागी थिएँ त्यो कार्यक्रममा। अब यहीँ काठमाडौँमै पनि पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्य रूपले मनाइयो। सेना, नेपाली सेना नै सडकमा आयो, सेनाले नै सहभागिता देखायो त्यसमा। र प्रधान राष्ट्रपति स्वयं आएर फेरि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिन्। र हाम्रो प्रधानमन्त्रीज्यूले पनि हैन एउटा कार्यक्रममा पृथ्वीनारायण शाहको भूमिकाको प्रशंसा गर्नुभयो उहाँले। यति हुँदा हुँदै हाम्रो चाहिँ रक्षा मन्त्रीले पनि हैन सिंहदरबारको अगाडि आएर भाषण गरेको मैले देखेँ। यति हुँदा हुँदै राज्यले, सरकारले हैन यो देशको निर्माता राष्ट्र निर्माता, यो देश निर्माण गर्ने व्यक्ति पृथ्वीनारायण शाहको जन्मदिनमा, जन्म जयन्तीमा चाहिँ छुट्टी किन दिन नसकेको? त्यत्र अरू विभिन्न धार्मिक सांस्कृतिक छुट्टीहरू त दिइरहेका छ, बिदाहरू दिइरहेको छ सरकारले। एक दिन यो देशको राष्ट्र निर्माता, अहिले हामीलाई यो देश दिने, नेपाली भनेर हामी चाहिँ अहिले जिउन पाउने, भन्न पाउने अवस्थाको सिर्जना गराइदिने होइन, हामीलाई एउटा राष्ट्र हामीलाई दिने व्यक्तिको जन्म जयन्ती अथवा जन्म जयन्तीको बेला छुट्टी किन दिन सकेन गभर्मेन्टले भन्ने प्रश्न पनि गम्भीर छ। हेर्नुहोस् यो भने यो के हो भने यसमा विदेशी बाह्य दबाब छ।
म अन्तिम प्रश्न पनि जोडिहाल्छु। कतिपयले अहिलेको यो व्यवस्थाले देशलाई कमजोर र पराधीन बनाउँछ, देशलाई बचाउने हो भने राजसंस्था पुनर्स्थापित गर्नुपर्छ भनेका छन् नि, किन यो व्यवस्था विरोधी प्रतिक्रिया सार्वजनिक भइरहेका होलान्?
अब कतिपयले होइन कि म पनि त त्यही कुरो भनिरहेको छु नि त। म पनि विगत 4 वर्षदेखि यता, 4 वर्षभन्दा बढी नै भयो, 4 वर्षदेखि यता नेपालको अस्तित्वको जोगाउनको लागि, नेपालको राष्ट्रिय एकतालाई जोगाउनको लागि, नेपालीहरूको बीचको सामाजिक सद्भावलाई होइन कायम राख्नको लागि र नेपालको गौरव कायम राख्नको लागि यो देशमा राज संस्था पुनर्स्थापित हुनैपर्छ है। यो देशको अस्तित्व, राज संस्था फर्किएन भने यो देशै रहँदैन, यो देशै विखण्डन भएर जान्छ र देशै हराएर जान्छ है। र यो त्यस कारणले यो देशमा एउटा अभिभावकको भूमिका खेल्नको लागि तपाईँको राज संस्था पुनर्स्थापित हुनुपर्छ। र अर्को यो राष्ट्रलाई चाहिँ तपाईँको अनैतिक, भ्रष्ट भएर चाहिँ हाम्रो समाजै तपाईँको चाहिँ नाश हुनबाट बचाउनको लागि आध्यात्मिक मूल्य मान्यताहरू, हाम्रा परम्परागत धर्म संस्कृति, हाम्रो पहिचान हराएर जानबाट, पारिवारिक मूल्य मान्यताहरू हराएर जानबाट जोगाउनको लागि र हाम्रो नेपाली समाज पनि पश्चिमा समाजहरू जस्तै छाडा, अनैतिक, भ्रष्ट र विकृत हुनबाट बचाउनको लागि यो देश चाहिँ धर्मसापेक्ष हुनुपर्छ, धर्मनिरपेक्ष होइन, धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। र अहिलेको सन्दर्भमा हामी नेपालमा धर्मसापेक्ष भनेको फेरि हिन्दू अधिराज्य नै हो होइन, किनभने बहुसङ्ख्यक मान्छेहरू हिन्दू धर्ममा आस्था गर्छन्। र अर्को कुरा फेरि बहुसङ्ख्यक मान्छेले आस्था राखेको कारणले मात्र होइन कि नेपालको निर्माणसँगै हिन्दू धर्मको भूमिका जोडिएर आएको छ होइन। मैले भन्दै गर्ने गरेको छु, नेपाल 3 खम्बामा अडिएको छ। नेपालको जग चाहिँ यो तीनटा कुरामाथि, तीनटा कुरा चाहिँ नेपालको जग हो। त्यो भनेको सार्वभौमिक राज संस्था, नेपाली सेना र हिन्दू धर्म। यो तीनटा खम्बामाथि नेपाल बनेको छ, अडेको छ। कारणले नेपालको अस्तित्वको लागि पनि यो तीनटा कुरा चाहिन्छ। त्यही भएर नेपालमा सार्वभौमिक राज संस्था पुनर्स्थापना हुनुपर्छ, धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र यसमा यो बनाउनको लागि नेपाली सेनाको भूमिका हुनुपर्छ भन्ने कुरो मैले निरन्तर फेरि बारम्बार हरेक अन्तर्वार्तामा भन्दै आएको छु मैले।
नेपाली सेनाको भूमिकाको कुरा गर्नुभयो होइन, अब हिन्दू राज्यको कुरा पनि गर्नुभयो। तपाईँ धर्मले क्रिस्चियन, आफ्नो समुदायलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ यो कुरा?
होइन, नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरो यो खालि हिन्दूहरूको लागि मात्र होइन। धर्मसापेक्ष हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरा त भयो, त्यो फेरि हिन्दूहरूको लागि मात्र होइन, फेरि त्यो नेपालका सबै धार्मिक समुदायको हितको लागि म भन्दैछु। किनभने धर्मनिरपेक्षताको बाटोबाट हामी अगाडि बढ्यो भने भोलि सबै धर्म चाहिँ अस्तित्वहीन हुन्छन्, धर्मको अस्तित्व नै हटाएर जान्छ, सबै धर्म सिद्धिन्छन्। त्यस कारणले सबै धर्मको रक्षाको लागि, सबै धर्मको भविष्य सुनिश्चित गर्नको लागि समाजमा धर्म, नैतिकता, आध्यात्मिकता, आध्यात्मिक मूल्य मान्यताको जगेर्ना गर्नको लागि तपाईँको धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ। त्यो भयो भने मात्रै सबै धर्महरू, नेपालमा भएका सबै धर्महरू, मेरो आफ्नै आस्था, मेरो आफ्नै विश्वास होइन पनि त्यहाँनिर सुरक्षित हुन्छ भन्ने मेरो बुझाइ छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि राजनीतिक विश्लेषक केपी रोकाईज्यूलाई धन्यवाद।
हुन्छ, मलाई पनि आएर आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।